मनको छहारी।
अब यो कामबाट उकासिनुपर्छ बुझिस्। यदि कमिसनमा किचकिच गरिस् भने थाहा छ नि तँलाई मेरो बारे, जिउ खोलामा टाउको झोलामा।
ओ नानी, कहिले आएको? हो र? ए, अनि कता हिँडेकी त?
काजीबासँग भेट गराइदिनु। उहाँको छत्र छायामा पढेँ, जागिर पाएँ। आज म र मेरो परिवार एकदम खुसी छौँ भाउजू। यो मेरो भोगाइ हो, आफूलाई सम्हाल्नुहोस्।
छोड्दौ हिरा, छोड्दौ हिरा। हाम्रो बाटो अलग भइसक्यो हिरा।
देख्यौ होइन तिम्रो छोराको ताल? कहिले हात भाँचेर आएको छ, कहिले टाउको फुटाएर आएको छ, कहिले मुख फुटाएर आएको छ, कहिले के गरेर आएको छ। यसको दिमाग त ठिक छ? मलाई प्रष्ट जवाफ चाहियो माया। यो कोते काजीको सन्तान हुनै सक्दैन। हुन त दुध गतिलो भए पो सन्तान गतिलो हुन्छ।
अब अति भयो, सहन सक्दिनँ म। एक शब्द बोल्ने होइन अब। एक पटकले भयो अब। आइन्दा छोरालाई एक थप्पड पनि लगाएको थाहा पाएँ भने म जति नराम्रो कोही हुँदैन।
अब देशमा लोकतन्त्र आइसकेको छ बुवा। आफ्नो सन्तानलाई हातपात गर्नु भनेको कानुनी रूपमा अपराध हो।
ए, तेरो लोकतन्त्रमा यसरी आवारा पागल चाहिँ भनेर हिँड्नु चाहिँ कानुनी अपराध हुँदैन होला होइन? याद गर, तेरो देशमा आयो होला लोकतन्त्र, तेरो जिल्लामा आयो होला लोकतन्त्र, तर यो गाउँ र कोते काजीको घरमा अहिलेसम्म लोकतन्त्र आएको छैन र आउँदैन पनि। डम्बरे, तेरो कजिनीलाई भन्दै यो थप्पड उनको गालामा पनि पर्न सक्छ भनेर।
थप्पड कि मिसा? यो थप्पड मतलब काइसाको थप्पड हजुरको गालामा पनि पर्न सक्छ अरे क्या डम्बर बजार कुरो बुझ्नु।
चुप लाग डम्बरे, फेरि भरे आग बन्द होला।
नाङ्लो ठटाएर हात्ती तर्साउन नखोज माया। म तँलाई दुईवटा विकल्प दिन्छु, कि सुध्री कि यो घर छोडेर जा। यो कोते काजीको आदेश हो।
छोराको एउटा माग छ हजुर।
त्यो पुरा भयो भने सुध्रिन्छु भनेको छ।
के हो त्यो माग? सम्भव हुने भए पुरा गर्दिन।
ल सुनिस्यो हजुर,
आज म हजुरलाई सबै कुरा भन्छु। बुवासँग कुरा गर्न सक्छु। बुवासँग कुरा मिलाउने काम हजुरको। म हिरालाई अति नै माया गर्छु। म हिरासँग नै बिहे गर्न चाहन्छु। यदि मलाई हिराले माया गरी भने म सुध्रिन्छु आमा।
छोराको यो माग पुरा गरिदिन्छु हजुर। दायाँ बायाँ केही नसोचिस्यो, आजदेखि हजुर यो काममा लागिस्यो।
असम्भव। पोते काजीले झिम्कीलाई सम्धिनी भन्नुपर्ने।
तर विकल्प चाहिँ छ है। यदि हिराले देखावटी माया गरिदिए भने रक्की सुध्रिन्छ, अनि त्यसपछि एउटा खानदानी केटी खोजेर बिहे गरिदिउँला। एकचोटि हिरासँग कुरा गर्नु पर्यो।
काजी साहब
ल, यो बारेमा म विचार गरौँला।
डम्मरे, तैँले जसरी भए पनि काजी साहेबलाई सम्झाइदे। म त जातोमा पिसेको मकै झैँ भएको छु।
म अनेक उपाय लाएर भए पनि काजी साहबलाई राजी गराउँछु नि हजुर। हजुरले पिरै नगरिस्यो डमरू बजाएर। यति काम गर्नु पाए त मलाई पनि आनन्द हुन्छ नि हजुर। डमरू बजाएर
डमरे, ए डमरे,
काजी साहबले बोलाउनु भयो हजुर, म लागेँ।
यसको उपचार गर्ने हो दिदी, मौका मिलेको छ, मौका आउँछ पर्खँदैन। भन्नुहोस् अब के गर्ने?
सामान ल्याछस् त? एकदम विचार गरेर गर है, यो पटक फेल नखाओस्।
दिदी, यो पटक माछो जालमा परेरै छाड्छ। ल दिदी, अब जाउँ।
यतिले मात्रै तँलाई कहाँ पुगेको छ र? तँलाई यतिले मात्रै कहाँ पुग्छ र अलक्षिण? यो बिख सँगसँगै यो पनि खाला। ल अब खा।
खाएर नबस, भित्र भात राखिदिएको छ, गएर खा। कुकरको दाल हिरालाई, कचौराको दाल खा त।
सङ्गीता बहिनी, ए सङ्गीता बहिनी,
के भएछ राई माइलालाई? ए राईमाइला दाइ पो आउनु भएको रहेछ, किन कराउनु भएको दाइ?
आज म बजार गएको थिएँ, बजारबाट तिमीलाई मन पर्छ भनेर मोमो ल्याइदिएको छु।
ए मलाई मनपर्ने खानेकुरा ल्याइदिनु भएको रहेछ, धन्यवाद दाइ।
हस् बहिनी, बसेर खाइहाल्नु।
आज खाइँदैन घरको भात, यही मोमो खाने हो मजाले।
मनको छहारी।
मैले सबै थाहा पाएँ बाबु। त्यस्तो राम्रो मिलेर बसेको परिवार छिन्न भिन्न भएछ। सञ्जीव, मान्छेको जीवन भनेको एउटा यात्रा हो। यात्राको क्रममा कैयौँ मोडहरू आउँछन्। कुनै मोडहरू सुखद हुन्छन् त कुनै मोडहरू दुःखद। यस्तै आरोह अवरोहहरूलाई पार गर्दै अगाडि बढ्नु नै जीवनको यात्रा हो बाबु।
सबै पीडाहरू सहन सकिन्छ बुवा, तर आमा बुवा नभएको पीडा सहन नसकिँदो रहेछ। मेरो जीवनमा यस्ता दिनहरू आउला भनेर कल्पना पनि गरेको थिइनँ बुवा मैले। बुवा आमा जिउँदो हुँदाहुँदै अन्धो भएँ म। अब मेरो जीवनको कालो दिन सुरु भयो बुवा। त्यहीँ काम गर्दा गर्दै कलेज पढिरहेको छु। वज्रपातको छालले टाइममा यसरी पछाडि मलाई न त बसिरहन सकेको छु, न त उठेर हिँड्न सकेको छु। बिहानभरि कलेज पढेर खाना पनि नखाई काममा जानु परेको छ मलाई। यो संसारमा म जति दुखी कोही पनि छैन होला बुवा।
दुःख नमान सञ्जीव, यो संसारमा तिम्रो कोही नभए पनि म छु नि। तिमीलाई परेको बेलामा म सहयोग गर्छु।
हजुरकै भरोसा छ बुवा, सकेसम्म गर्छु, नसकेपछि हजुरलाई भनौँला नि।
हुन्छ बाबु, ल दुःख नमानिकन पढ है। ल हिँड्छ।
मनको छहारी।
एहे दिदी नमस्ते।
नमस्ते। ए डाक्टर साहब पो आउनु भएछ।
म त हजुरको घरमा पो गएको थिएँ। हजुर यहाँ काम गरिराख्नु भएको रहेछ।
काम गरिरहेको छु बाबु, खै बसौँ भने केही छैन बस्ने कुरा नि। मेरो भाइको सबै रिपोर्ट आयो त डाक्टर साहब?
आयो, म त्यही लिएर आएको। दिदी रिपोर्ट हेर्दा त खासै उपचारले काम गर्ला जस्तो लागेन। फेरि यस्तै गरी 4-5 चोटि ढल्यो भने नउठ्न पनि सक्छ।
के भएको रहेछ त हजुर? मेरो भाइलाई अकस्मात रगत छादेर ढलेको थियो। फलाम जस्तो ज्यान भएको मेरो भाइलाई अकस्मात के भयो यस्तो?
आफ्नो भाइलाई यति माया गर्ने दिदी त मैले अहिलेसम्म देखेको पनि थिएन। के गर्नु, मेरो त न दिदी न बहिनी।
के भयो त? आजदेखि म तिम्रो दिदी, मेरो तिमी भाइ।
एउटा सानो विकल्प चाहिँ छ दिदी।
मैले यो रिपोर्ट इन्डियामा मेरो साथी डाक्टरलाई पठाएको छु। उसले उपचार हुने सानो आशा देखाएको छ। हामी डाक्टरहरूले भन्ने पनि अन्तिममा भगवान भरोसा।
यो हुनै सक्दैन डाक्टर साहब, मेरो भाइलाई जुनसुकै उपाय लाएर भए पनि ठिक गराउनै पर्यो। मेरो हरेक अङ्ग म मेरो भाइलाई दिन चाहन्छु। मेरो शरीरै मेरो भाइलाई सुम्पिदिन्छु। डाक्टर साहब, जसरी भए पनि मेरो भाइ निको हुनु पर्यो। पैसाको चिन्ता नगर भाइ, म जसरी पनि व्यवस्था मिलाउँछु।
ल दिदी, भाइको रिपोर्ट।
यो कालो अक्षर भैँसी बराबर मलाई के काम यो तिमीले राख। यो तँलाई चासो परेको विषय होइन, घर गइहाल।
ल दिदी, अबको 2-3 दिनभित्र जसरी हुन्छ 5 लाख जति जम्मा गरेर राख्नुहोस् है।
हुन्छ भाइ, पैसाको तिमीले केही चिन्ता नगर।
हस्, म अहिले जान्छु।
तँलाई कति छिटो रिस उठ्छ है? त्यस दिन तैँले काटेको भए के हुन्थ्यो तँलाई थाहा छ? कसैलाई रिस नउठ्ने, तँलाई मात्रै उठ्दो रहेछ रिसको पोको।
के हुन्थ्यो काली भन त?
के हुनु नि, तँ जेलमा हुन्थिस्, म यमराजको घरमा हुन्थेँ। हरेक निर्णय लिनुभन्दा पहिला तैँले मलाई सम्झिन सक्दैनस्? म त बिना बाँच्न सक्दिनँ देव, सक्दिनँ बाँच्न त बिना।
मर्ने कुरा नगर पिङ्की, म सहन सक्दिनँ। हेर पिङ्की, मलाई कसैले मारोस् पिटोस् म सहन सक्छु, तर तँलाई कसैले आँखा लगाएको म सहन सक्दिनँ।
तेरो यही मायामा त म पागल भएको छु नि देव।
म पनि त तँ बिना बाँच्न सक्दिनँ Pinky. I love you.
Love you too Dev. यो टाइम भएको छैन।
काली, एउटा मुक्तक सुना त।
जहिले पनि मुक्तक सुना भन्छ यो काले। मिठो तिम्रो माया सुगन्ध फुलको आउँछ, शीतल मुस्कान तिम्रो मायाले यो तन छाउँछ। म सधैँ तिम्रो आँखामा हराउँछु, तिम्रो मायाले यो मुटु भराउँछु। तिम्रो साथले मेरो मन फुल्यो, मेरो साथले तिम्रो मन जुल्यो।
हेलो,
के भन्न खोजेको भन, म बोल्दिनँ।
सुने त, मेरो कुरा राम्रोसँग दिमागमा उतार। 5 लाख हात पर्ने बित्तिकै छ नि, एक रात मजाले इन्जोय गर्ने हो, बाँकी पैसा बराबर भाग लगाउने, बुझिस्? ल अहिलेलाई भाइ, त्यो पैसा आउने बित्तिकै मलाई फोन गरिहाल तुरन्त है त। ल।
ओके, मैले कुरा बुझेँ।
कसको फोन हो देव? तैँले किन यति टाढा आएर फोन उठाएको?
केही होइन काली, एउटा साथीसँग लेनदेनको कुरा थियो, यति मात्र हो। तँलाई सरप्राइज दिला भनेर नि। ल जाऊ काली।
मैले कुरा गरिरहेको ठाउँमा किन हस्तक्षेप गर्न आउँछिस्?
म आएर भएपछि के? घरभित्र भएको कुरा मैले बुझ्नुहुन्न र? किन एक्कासी हात हाल्नुहुन्छ मलाई? यो घरको बुहारी हो म, नोकर्नी होइन। जति तपाईँको अधिकार छ नि यो घरमा, त्यति मेरो अधिकार छ।
के रे, के रे? अधिकार चाहियो होइन तँलाई? म दिन्छु अधिकार। अब अधिकार चाहियो होइन? अधिकार के को अधिकार खाउँछिस्? के को अधिकार?
छैन
दुख्यो आया, आमा आया, दुख्यो मरि।
खानु खोजेकी होइन तैँले?
मनको छहारी।
दर्शन हजुर।
ओहो दर्शन, आज कहाँबाट बाटो बिराउनु?
म यहीँ आएको हजुर। के हो रकी बाबुको पारा? हरेक दिन पसलमा आउनुहुन्छ, जे मन लाग्यो त्यही खानुहुन्छ, पैसा दिनुहुन्न, उल्टै काउन्टरबाट आफू खुसी पैसा लिएर जानुहुन्छ। 20-25 हजार त भइसक्यो होला हजुर। म व्यापार गरेर खाने मान्छे, मलाई साह्रै गाह्रो भइसक्यो। खातामा लेखिदिउँ भन्यो भने तेरो नाम चाहिँ यमराजको खातामा लेखिदिउँ भन्नुहुन्छ। सम्झाइदिनु पर्यो हजुर उहाँलाई।
साहुजी, सबै पैसा म तिर्छु, जे जस्तो पर्छ मलाई भन्नु होला। काजी साहबलाई नभन्नु होला है, फेरि थाहा पाइस्यो भने म त मरे पनि हुन्छ। मेरो अगाडि ठिक्क पार्छ, बाहिर गयो कि बौलाइहाल्छ त्यो। यस्ता सन्तान जन्मिनु भन्दा त बरु कोखै बाँझो भएको भए आनन्द हुन्थ्यो मलाई। कस्तो अभागे आमा रहेछु म, कस्तो दिन जन्मेछु। भतभती पोलेको यो मनलाई कुन छारीमा लगेर शीतल बनाउँ म?
के गरौँ त म, हजुरलाई सुनाउनु पर्यो।
म जसरी भए नि व्यवस्था गर्छु साहुजी, तर काजी साहेबलाई यो कुरा थाहा नहोस् है।
अनि सम्झे सबैजना खाना खानु गएको छ, तँ त पढेर बसेछस्।
पढ्नु पर्ने दाइ, मलाई भोक लागेको छैन। दाइ, कलेजको फी तिर्नु छ, 2-4 दिनभित्र नतिरे कलेजबाट निकालिदिन्छु भनेको छ।
पिर नगर भाइ, तेरो दाइ छैन यहाँनिर, मरेको छ र। ल ल खाना खानु गइहाल, भोको पेटमा कसरी काम गर्छ? म चाहिँ लाग्यो, फेरि काजी बाबु आएको है।
नमस्ते हजुर।
के को ठाडै नमस्ते? झुकेर नमस्ते गर्न जानेको छैन? माइतीले सिकाएनन् यति पनि?
त्यति मात्रै हो र दिदी, छोरो हिँडेको 4 महिना भयो, पेट बोकेकी छेरे 3 महिना भयो रे।
लौ न सकिएछ, बर्बाद भएछ नि। तेरो त बहिनी कहीँ नभएको बेइज्जत भएछ।
के हो भाउजू तपाईँको पारा?
राम राम राम, हेर हेर सासु हेर मोटा र मुर्रा भुइँची जस्तो, बुहारी हेर सुकेको सिद्रा डमरू बजार।
चुप लागेपछि डम्बरे त।
हस् हस्,
तपाईँको के पारा हो? आफ्नो जन्म दिने बुवा आमाको न्यानो काख छोडेर आएकी छ सङ्गीता, तपाईँको घर सजाउनु। एक दिन मरेर जानुपर्छ भन्ने कुरा ख्याल राख्नु पर्दैन भाउजू। म गाउँमा त्यति बस्ने, तर पनि मलाई गाउँको सम्पूर्ण कुरा थाहा छ। तपाईँले बुहारीलाई के गरिरहनु भएको छ, तपाईँको बुहारी कुन हालतमा छ र तपाईँको परिवारको सारा इति वृत्तान्त थाहा छ मलाई। आगो पानी र कोते काजीसँग कहिले पनि खेलखेल नगर्नु होला। सङ्गीतालाई ठिक व्यवहार गर्नु भएन भने म जति नराम्रो अरू कोही पनि हुँदैन। बुहारी, फेरि पनि तिमीलाई यस्तै थिचोमिचो भयो भने ढुक्कसँग मलाई भन, अन्नको ठाउँमा माटो पनि खान नसक्ने बनाइदिन्छु म। याद गर्नुहोस् भाउजू, घरेलु हिंसा भएको कुरा खुलाएर सङ्गीताले एउटा निवेदन मात्र दियो भने तपाईँ सिधै जेल जानुहुन्छ। यही कुरा लिएर फेरि म यहाँ यसै गरी आउनु पर्यो भने मेरो हकमा कोर्रा हुनेछ, कोर्रा। हिँड्दा मरे।
याद गर्नु नत्र डमरू बज्ला नि फेरि।
काजीलाई कुरा लगाउन भ्याइस छैन कुकुर्नी।
तपाईँको बारेमा सबै कुरा गाउँलेलाई थाहा छ त, किन कुरा लाउनु पर्यो मैले?
बुहारी भएर बुहारीको ठाउँमा बस। यस्तो संस्कार नभएको बुहारी त कहीँ पनि देखेको थिइनँ मैले।
पाहुना भएर पाहुनाको ठाउँमा बस्नु, अर्काको व्यक्तिगत जीवनमा चासो नलिएकै राम्रो।
बहिनी, तेरो बुहारीको थुतुरो त पत्तीको धार जस्तै रहेछ त।
हुँदिनु दिदी, छोडिदिनु, यस्ताको के कुरा गर्नु। खाना पकाएर खान ढिला हुन्छ, जाउँ घर।
मनको छहारी।
अस्ति म नभएको भए त त्यही मरिसक्थेँ। छोड मेरो बाटो।
आज तँलाई डर भनेको के हो महसुस भयो होला नि। म तँलाई यस्तो विभत्स तरिकाले बलात्कार गर्छु नि, यो बलात्कारको दुनियाँमा दर्दनाक बलात्कार हुनेछ।